हामीले भन्दै आएको बारम्बार जुन चाहिँ दार्जिलिङ हिमालयन रेलवे है ब्रिटिसकालदेखि स्थापना गरिएको, सायद दार्जिलिङ हिमालयन रेलवे स्थापनाको कारणै दार्जिलिङमा आज जुन टुरिज्म इन्डस्ट्री बुम भएको छ अनि दार्जिलिङको एउटा गरिमा पनि त्यसले गर्दा आज स्थापित भएको छ। तर आज गएर विश्वकै धरोहर मानिएको टोय ट्रेनलाई यसरी प्राइभेटाइज गर्नु भनेको, सरकारले कुनै एउटा प्राइभेट कम्पनीलाई बेच्नु भनेको चाहिँ यो एउटा ठुलो हामीलाई लाग्छ दार्जिलिङ पहाडको निम्ति पनि एउटा ठुलो क्षति हो। अनि जुन किसिमको यो भाजपा सरकार छ, आफूले केही गर्नु सक्दैन, तर बनी बनाऊ सम्पत्तिहरू, देशको सम्पत्तिहरू, पब्लिक प्रपर्टीलाई चाहिँ एक दुईजना बिजनेसम्यानलाई बेचेर देशै बेचिसक्यो। एलआइसी बेच्यो, आज ठुल्ठुलो देशको कम्पनीहरू बेच्यो, आज आएर Darjeeling Himalayan railway toy train पनि आज प्राइभेटाइज गर्यो, बेच्यो। र यसको निम्ति हामी यसको विरोध जनाउँछौँ। अनि राजु विष्टलाई दिनु त तिमीहरूले केही पनि सकेनौ, भाजपा सरकारले दार्जिलिङ पहाडको नाम दिनु त केही पनि सकेनौ, तर यसरी यहाँ भइरहेको हाम्रो धरोहरहरू पनि बेच्ने काम सुरु भएको छ। र सम्पूर्ण जनसाधारणलाई हामी आह्वान गर्न चाहन्छौँ, भाजपा सरकारलाई हामीले जवाब दिने समय आएको छ। राजु विष्टलाई अनि भारतीय जनता पार्टीको जति पनि एलायन्स पार्टनरहरू छ, जसले आज भारत सरकार बनाउनुमा सहभागिता जनाएका छन्, उहाँहरू पनि यसमा बराबर दायी भएको हामी महसुस गर्छौँ। कि अब यसरी नै हाम्रो धरोहरहरू बेच्ने, कि अब यो हेर्नुहोस्, अब दार्जिलिङ हिमालयन रेलवे भनेको आज त्यो टोय ट्रेन मात्रै चढ्नुको निम्ति विश्वबाट नै पर्यटकहरू आउने यहाँ छ, तर आजसम्म त्यो अस्तित्वमा छ, कारण त्यो सरकारको सम्पत्ति हो। तर कुनै पनि प्राइभेट कम्पनीलाई प्राइभेटाइज गरिसकेपछि पर रङ्गित चिया बगान जस्तो हुँदैन भन्ने के ग्यारेन्टी छ? के ग्यारेन्टी छ? आज प्राइभेटाइज भइसकेपछि त उनीहरूले अब अर्को कुरा एकदम याद गर्नुहोस्, अब टोय ट्रेन प्राइभेटाइज भइसकेपछि जति पनि दार्जिलिङदेखि सिलगढी पुग्ने रेलको लिकको साइड साइडमा अवस्थित हाम्रो आमा बाउ दाजुभाइहरू घर जग्गा जमिन छ, त्यसको के हुन्छ अवस्था? अब नोटिसहरू त आउँदैछ, सरकारी जमिनमा पनि नोटिस आयो भने नमान्दाखेरि सरकारले आफ्नो छोराछोरीलाई साह्रो केही जबरजस्ती गर्दैन। तर अब प्राइभेटाइज भइसकेपछि रेलवेको जमिनमा अकुपेन्सी गरेर बस्ने दार्जिलिङ पहाडको जनसाधारणको अवस्था के हुन्छ अब तपाईँहरूले सोच्ने दिन आएको छ। त्यसले गर्दा हामीले बारम्बार भनिरहेको थियौँ, भाजपालाई जरैदेखि उखालेर यहाँबाट फ्याँक्नुपर्छ। हामी आह्वान गर्छौँ सरकारलाई, जुन यो टोय ट्रेन प्राइभेटाइज गर्ने उहाँहरूको एउटा यो नीति छ, यसलाई उहाँहरूले पुनर्विचार गरेको चाहिँ राम्रो।
हामीले पनि न्युज रिपोर्टहरूमा देखेको थियौँ कि रेलवे अनि एयरलाइन्सलाई प्राइभेटाइजेसन गर्ने है। यही विषयमा अब दार्जिलिङ हिमालयन रेलवे DHR त्यसलाई पनि प्राइभेटाइजेसन गर्ने जुन चाहिँ कुरो चलिरहेको छ त्यसको हामी घोर विरोध गर्छौँ। प्राइभेटाइजेसनले समस्याको समाधान हुँदैन। सरकारको अधीनस्थ राखेर नै दार्जिलिङ हिमालयन रेलवेलाई सञ्चालन गर्नुपर्छ। हामी यही विषयमा जोड दिँदछौँ, किनभने प्राइभेटाइजेसन गरेर निजी कम्पनीहरूलाई दिएर उनीहरूले मुनाफा कमाउनु खालि हो र प्राइभेटाइजेसनले समस्याको समाधान हुँदैन र सरकार अधीनस्थ राखेर नै दार्जिलिङ हिमालयन रेलवेको जुन चाहिँ हेरिटेज स्ट्याटस छ त्यसलाई पूर्ण निर्वाह गर्नुपर्छ भन्ने हामी सरकारसँग पनि यही अनुरोध गर्छौँ।